उसमा हाल न, केसमा हाल।
देखा जस्तो भयो।
मलाई चाहिँ शर्म लाग्यो तिम्रो।
नमटे भयो तिनजना बोल फोनमा, पछि अरू चाहिँ बाँकी अरू कुरा गर्दै गर्नुहुन्छ। ए ल ढाकेर
लाज लाग्यो कि
किन मुख ए
ल हेर
उहाँले भने
ल
अझैसम्म गरे हुन्छ नि।
ल ल ल न त्यस्तरी
के भन्ने त?
त्यसरी नगर है, दुई चार दिनमा गरे नै हुन्छ है, म यतै हुन्छु।
अँ, तपाईँ कतिजना?
सिन्दुर लगाइदिने अझै।
I love you. I love you.
खै त खै एक सय I love you पनि भन्न नि।
Thank you.
खै त खै एक सय I love you पनि भन्न नि।
Thank you.
15-20 minute लाग्छ तपाईँले जानु।
माथि जो तपाईँ कहाँ नि उतै जानु ल?
म यो यही माथि उससम्म जाने हो, यो चराङ यता के खनाल चोक।
कहाँसम्म? खनाल चोक आउनु जानु के आउनु देखाइदिनु
तपाईँ उताबाट खनाल चोकदेखि उता जाने गाडी जान्न बाटो यताबाट जानु, तलतिरबाट जानुपर्छ।
है,
त्यो उतासम्म पुगे बाद म त उतै चोकसम्म पुगे बाद मात्रै हो।
आउनु न त के हो खनाल चोक। त्यो बहिनीलाई छोड्नु न,
उहाँलाई थाहा होला नि।
लाइन खै यिनको आफन्ती हुनुहुन्छ अरे त्यहाँ, यिनको आफन्ती हुनुहुन्छ अरे।
हजुर,
के गर्नुहुन्छ बाबा?
म मेसिन चलाउँछु जेसिबी, म फर्किहाल्ने।
र जेसिबी चलाउनुहुन्छ?
अँ
ए भनेपछि ड्राइभरै हो।
अँ
तिमीलाई त खोजे जस्तै भएछ त। लपसप होला, लपसप।
हजुर, सब भने जस्तो अझै खोज भेटाएन, खोज्दैछु गर्ने त्यही हो, खोज्ने बेलामा अझसम्म भेटाएन
ए
भने जस्तो चाहिँ नपाइने।
ल परे होइन,
छैन।
बहिनी मनपर्छ र?
कहाँ एक्कासी त्यस्तो हुन्छ त,
ए 81 र 82 भन्ने केलाई चाहियो त?
चिनजान हुनु पऱ्यो कहाँ त्यो त
यिनलाई ड्राइभर मनपर्छ भन्थिन्।
होइन, के बाटोमा हिँड्नु त कोही मन पर्ने अरे थिएन त, सबै बुझेर मन पराउनु त त्यो स्वार्थी माया हो।
म चाहिँ अगाडि
अब घर जानुपर्छ, अन्त घर माग्न जानुपर्छ त्यस्ता सबै मिलाएर त अरेन्ज म्यारेज।
लक्कीको दिन रहेछ क्या, लक्की दिन रहेछ क्या।
केलाई? ए लभै नपार्ने भए त भने जस्तो मान्छे भेटाएर के लक्की भयो त त्यहाँबाट?
के अरे?
ल पार्ने भए पो लक्की भयो नि।
र पर्न नि पाउने।
हेर न,
फुल ल्याउन गाडीमा,
किन पर्पोज हान्न मन लाग्थ्यो के सिधै?
गाडीमा फुल राख्नुहुन्न तपाईँले? राम्रो लाग्दै गई।
ल हेर
ए भाइ के हो
सिधै सिधै
तिम्रो त यार, हाम्रो गाडी कुर्नु जो त्यहाँ भेटिनु जो लक्की छ जस्तो छ।
खै कस्तो दिनको रे,
अन्त के हो कान्छ, देखाएको छौ कि नि पछाडि देख्नु त हो?
हेरे होइन
हेर त पहिला, त्यो चाहिँ फेरि लाटा मन पऱ्यो भन्दा फेरि नराम्रो पऱ्यो उसलाई।
खै
देखा होइन हौ?
म त हेरेको पनि छैन कि। हेर ल ढाकेर
लाज लाग्यो कि
किन मुख ए मुख देखाउनु लायक छैन कि तिम्रो?
ल हेर
देखाउ त, मैले त राम्रै देख्थेँ, सिसामा त राम्रै देखिन्छ।
हिँड्नु के हिँड्नु
कुनै मैले हेरेको पनि छैन, म त देखेको पनि छैन।
नदेखिकन के माया गर्छ त त्यहाँ?
के हेर्नु तपाईँले? मलाई त डर लाग्यो।
डर लाग्यो कि लाज लाग्यो? देखि भाइले देखाउँदा
देखेँ
देखेन कि?
देखेँ
त्यही नै हेर त यसो, हेर हेर, देख्यो कि देखेन कि जस्तो लाग्यो।
देखेँ देखेँ।
यो अब मुख ढाँस त के हेर्ने त? मान्छे त सुबकी रहेछ।
नहेर्नु के मलाई।
के भयो
के हो, मलाई चाहिँ शर्म लाग्यो तिम्रो।
मलाई कस्तो लाग्यो भन्नु न,
कस्तो भयो?
कस्तो लाग्यो भाइ? मन पर्यो? तिमीले सोधिनु त हुन्छ र मैले सोध्नु पर्छ?
अँ होइन, आफै सोधेन हुन्छ।
आफै सोधै हुन्छ त।
कस्तो लाग्यो हजुरलाई? भन्नु न।
देखेर रूप हेरेर मात्र भएन।
हो त्यो पनि हो यार, मेन सही कुरो त हो। बानी बेहोरा राम्रो हुनु पऱ्यो के। रूप त मान्छे भाइ अघि जस्तो नि हुन्छ होइन, तर तिमीहरूको जोडी चाहिँ जम्छ। ड्रेस पनि मिल्या रहेछ यार, दुइटै हेर त वाइट वाइट होइन, जोडी त राम्रो रहेछ, मिल्छ भाइ।
ए
तर त्यहाँ त तिनटै वाइट वाइट भइरहेछ यार होइन के।
तपाईँको नि त मिल्यो नि।
म त यहीँसम्म त्यहाँ उहाँहरूलाई लैजाने
ए यही जेसिबी हो, जेसिबीले जाने हो। ए
कहाँ लिएर जानु नि त?
बस्ने यहीँ हो।
घर यहीँ हो भाइको?
म पाल्पा छ मेरो घर त, पाल्पा 6 हजुर,
घरका पाल्पा? ए
कहाँ?
पाल्पा 6
छ र। के नाम अरे भाइको?
कमल बहादुर कुमार।
कमल। ए कति बजे जेसिबी चलाउनु लाग्यो?
मैले अब 4 वर्ष, 2-3-4 महिनामा 4 वर्ष हुन्छ।
4 हुन्छ है। ठिक छ ल, राम्रो गर्नु। के छ त अनि?
मलाई त के भन्नुहुन्छ र उहाँलाई सुन्नु न। उहाँले नै भन्नु।
के भन्छ त भाइ?
हजुर।
के छ त, मनपर्छ र कहिले? बेहोरा त्यस्तो मैले चिनेको बहिनी हुने एकदम नजिकै, त्यस्तो मैले अहिलेसम्म नराम्रो त सुने छैन।
के गर्नु गरिदियो अहिले?
पढ्यो नि भर्खर
कति?
पढ्दै 11 के छ, मन परेन बहिनी? मन परेन?
नम्बर टिप भनेको कि
ए नम्बर टिप नि त त्यसो भए।
टिप्नु नि त।
अनि टिप्नु आफै टिपे हुन्छ नि। हो क्या, टिप्नु किन?
नम्बर सम्बर दियो अनि कुरा गर्नु हुन्छ नि त।
पुरा
के कोही लभ छ भने भन साँच्चै।
छैन छैन मन जस्तो लागेन।
यिनले फेरि यस्तो हो कि खास यिनलाई अलि घरबाट फोर्स गरेको बिहा गर्न। ढाँट्न हुन्न कि, जे यथार्थ भन्नुपर्छ। पछि भन्नु, पछि थाहा पाउनु त किन डराउँदैन र? सब यथार्थ देखाएर मनपर्छ भने पर्छ, पर्दैन अर्को केटो पाइन्छ, हो कि नै? त्यो कहिले भन्छौ त त्यहाँ?
कहिले हुन्छ, साँझतिर हुन्छ कि
यिनले फोन गर्छ भन्छौ,
लाग्छु त।
त्यही गर्ने त्यसो भए। के अरे
के हो
भन के भन्न खोजेको हो,
के हो?
के भन्छु? हेर्नु ऊ त शर्मा त के भन्न खोजिरहेको? सम्झना केही
ल नि जाने नजानु न।
नजान भन्ने, एकछिन कुराहरू नहान्ने, नजान त के त, के सम्झना के छ र?
गइहाल्ने कि म ढिलो भएको छ,
उहाँलाई त काम गर्नु पऱ्यो नि।
हुन्छ त्यसो हुन्छ
त्यही भएर हो।
म रुन्छु, चिन्नु नि त,
एकैछिन देखेर पनि रुन्छन् र।
रुनु त भएन। तिमीले भन्ने भन्न खोजेको के हो र? के भन न, भन न, नशर्माइकन भन के।
के भन्ने त नि?
I love you भन्नु पऱ्यो।
जी।
के त प्रपोज गर्न मन लाग्यो? ला ला भने भन, एउटा फुल खोजेर ल्याइदिन्छु त्यति सायद ल्याइदिउँ र।
हुन्छ हुन्छ।
पछि गरे नि हुन्छ कि, अहिले भर्खरै गर्नुपर्छ नि छैन।
ए घरकाले मार्छन् र।
एकैछिन नगर कि दुई चारजना गरेर हुन्छ है, म यतै हुन्छु।
अँ त कतिजना
जाऊँ न कि, म यहीँ हुन्छु कि, साँच्चै हो।
फोन गर्छु उठाउनु है।
ल यतै हुन्छु कि म,
फुल दिन त के भयो र?
आउन त केही भएन।
खोजेपछि के पाइन्न र ल हेर,
वाह, कति राम्रो फुल।
हेर न कति दामी फुल भेट्टे। कसले गर्ने हो प्रपोज?
मैले
अझैसम्म गरे हुन्छ।
ल ल ल गरिदियो प्रपोज।
कसरी गर्छ थाहा छैन कि।
गर्छु।
तिमीले गर्छौ?
यो फुल तपाईँले दिनु, यो फुल मैले दिन्छु है।
कसरी गर्छ एक्कासी अचम्म लाग्छ।
मलाई घाँस भाग्य हुनेलाई फुल, भाग्य नहुनेलाई यस्तो डालो।
के भनेर गर्छन् र? आयो, के भनेर गर्ने त? के भनेर गर्ने त?
खै
मलाई थाहा छैन।
भन्नु न, तपाईँलाई थाहा होला नि।
म त के भन्नु खोज्छ, मैले पहिला बिहा गर्ने, मैले जोसँग बुढीसँग बिहा गर्ने ल पऱ्यो नि होइन, त्यो त्यतिखेर मैले त I love you माया भन्थेँ कि अरे, त I love you माया भन्थेँ कि अरे।
ल ल भएर बिहा गरेको।
मेरोबाट त मैले बिहा लभ गरेर भएको नि। I love you माया, म तिमीलाई अति मन पार्छु, मलाई जिन्दगीभरि साथ देऊ है भन्थेँ।
ए त्यस्तो भन्नु लाज लाग्छ। पाउनु उहाँलाई भन्नु भन्नु।
त्यही मैले त्यही भनेको, म त कसम त धेरैपल्ट पर्पोज गरेँ नि बुढीले। कहिले पार्कमा गर्थेँ, अझ यसरी गर्थेँ, यसरी I love you बुढी भन्नु।
हजुरसम्म यो
कसलाई हो? कसलाई गर्नु नि त, अरूलाई पनि गर्नुहुन्छ
बुढीलाई गर्थेँ, कसलाई गर्नु त होइन, अरूलाई गर्नु, म त बुढी लाउनु भन्नु त्यस्तै अरे।
ल। के भन्ने त?
यसरी I love you भन्ने नि, I love you, मलाई तपाईँ मन पऱ्यो, म हाम्रो जोडी बन्न सक्छ भन्नु नि त।
I love you, I love you.
हेर न शर्माएर दुइटै
लौ न के I love you.
अब अनि के भन्ने हो फेरि?
ल I love you भनेपछि के भन्छन् र नाटक। खै यिनलाई त खै एक सय I love you too पनि भन्न नि।
Love you too.
Thank you. म त शिरमा लगाउँछु।
म चाहिँ घाँस भए नि भगवान्लाई चढाइदिन्छु यहाँ।
कस्तो देखियो?
कसलाई सोधेको कस्तो देखियो रे
एउटा यहाँ राख्नु,
एउटा भगवान्लाई, अरू तिमीलाई कस्तो कस्तो देखियो रे के फुल लगाएको
एउटा चाहिँ अब
निक्ल्यो कि
यिनलाई लगाइदिन भन नि त नि। केसमा
लगाइदिनु अरे
कहाँ लगाउने, कानमा कि कपालमा?
उसमा हाल न, केसमा हाल।
यहाँ।
देखा जस्तो भयो।
के सिन्दुर लगाइदिने आजै?
अहिले त
लगाइदिने, लगाइदियो के माला त लगाइदियो एटलिस्ट।
पर्पोज गर्ने
कहिले गर्छौ त बिहे?
तपाईँलाई बोलाउँछौँ के?
भन्नु बोला है, बोलाउँछ किन भाइ? के त्यो सिन्दुर हालिदिनु आज? माला त लगाइदियो एटलिस्ट।
पर्दैन अहिले भर्खरै।
नगर्ने
उहाँले के माला नलगाउनु के, उहाँले नि मलाई बुझ्नु पर्यो, मैले नि उहाँलाई बुझ्नु पर्यो।
अब बुझ्यो कि नै? भिडियो गरेको
के देखेको?
त्यो सम्झना होला भनेर मसँग हिँडेको बेला यसरी मैले यति यतिको बिहा गरिदिएँ भनेर भिडियो गरेको हो होइन? अरू कुरो भनौँ, साँच्चै मन पऱ्यो? भन, मन पऱ्यो कि नै? पऱ्यो, परेन
अझै बुझ्नुपर्छ कि एक्कासी हुन्न।
बुझ्नुपर्छ। जस राम्री छिन् नि,
मान्छे राम्रो त छन्।
हेर्दाखेरि राम्री छिन् नि हो, बाँकी चाहिँ बुझेर गर्नुपर्छ भाइ होइन?
अनि
किनभने केटी भन्ने कुरा हेर्दा डुल्दा जस्तो पनि भेटिन सक्छन् होइन?
अनि
यिनी पनि गोतिले हुन् मान्छे, एक दुई ठाउँ छोडेर मात्र हो।
त्यसो त्यसै भन्नु
यतै त।
एक दुई ठाउँ छोडेर त के भयो त यार, आजभोलि दुई चार ठाउँ छोडेकी हुन्, एउटाले बिचरा दाङसम्म बोलाएर पनि बिहा गरेन होइन? तिमीलाई योभन्दा अझै राम्रो जोडी मिलोस्, बुझ्यौ? यो चाहिँ हामीले एउटा मजाको भिडियो गराएको थियौँ, प्र्याङ्क भिडियो। मेरो नाम चाहिँ सागर खड्का हो, म चाहिँ प्र्याङ्क गर्छु, यिनको नाम चाहिँ सबु हो होइन? भाइलाई एउटा गिफ्ट दियो। यो चाहिँ मजाक चाहिँ आजभोलिका जेनेरेसनमा होइन, जे भए पनि केटीहरू केटाहरू भन्दा पनि हामी चाहिँ के गर्नुपर्छ भनेपछि खास आफूलाई मनपर्ने मान्छे सबभन्दा के अलिकति मान्छेले यस्तो सोच्छन् कि बिहे गर्ने भनेपछि फ्याट्टै चाहिँ बिहे गरिहाल्ने होइन गर्छन्, एकदम बुझेर।
मलाई म खै 3-4 ठाउँ गएको होइन नि।
यो चाहिँ हाम्रो तर्फबाट भाइलाई यो गिफ्ट है। अनि यो चाहिँ जेएस प्र्याङ्क नेपाल भन्ने हाम्रो च्यानल हो होइन?
हजुर।
अनि एउटा चाहिँ एसबी नेपाल भन्ने छ, त्यसमा आउँछ। यो हामी चाहिँ भाइलाई यसमा राखेर दिन्छौँ। भाइको जीवन एकदम सफल बनोस्, रहनु मस्त रहनु है, जिन्दगीमा सफलता मात्रै मिलोस्।
हस्।
एकदम सोचेको भन्दा तपाईँलाई अझै राम्रो, सोचेको भन्दा राम्रो तपाईँको जोडी पाइयोस्, खुसी रहनुहोस् भाइ।
नरिसाउनु।
70 53 994।
ढोका लगाउनु के?
तपाईँलाई त्यस्तो उता भयो भने तपाईँलाई चाहिए म दिन्छु कि। अनि आफू चाहिँ मलाई चाहिँ एकदम जो भए पनि मिहिनेत गर्ने मान्छे हुन्छ नि भाइ, साँच्चै त्यसले चाहिँ उसले पनि गरे हुन्थ्यो, कमाए हुन्थ्यो भन्ने मान्छे हो कि। 570 53 994।
वाइफाई कनेक्ट भएछ कि त्यही भएर।
हुन्छ ब्रदर है, खुसी हुनुहोस्।
उहाँको नम्बर त म दिन्छु।
के क्यामेरामा पर आए गरिदिनु हो।
बोल्छु को
हाम्रो चाहिँ भिडियो हेर्नु होला, यस्तै यस्तै रमाइलो रमाइलो भिडियो गर्छौँ। जेएस प्र्याङ्क नेपाल यसमा कपमा छ है। अनि दोहोरी गाउने भए पर डिजिएस नेपाल भन्ने स्टुडियो छ मेरो।
हजुर।
एसपी नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
मैले त्यो आज 2 वर्ष अगाडि एउटा गीत रेकर्ड गरेको थिएँ पहिला।
ए गाएको हो त भाइ? हो ल, मेरो आफ्नै स्टुडियो छ, यसमा एसीमा छ त्यो च्यानलको नाम पनि डिजिएस नेपाल भन्ने, गाडीमा पनि डिजिएस नेपाल लेखेको छ।
डिजिएस।
अनि त्यहाँ चाहिँ म लाइभ दोहोरीहरू सुटिङ गर्छु। अब गर्ने हो लाइभ दोहोरी, दोहोरी गाउन आउँछ भने पनि म तपाईँलाई बोलाउँछु।
दोहोरी त आउँदैन, मैले त्यो लेखेका गीतहरू चाहिँ गाउन सक्छु।
आउनुहुन्छ ल, एकपल्ट स्टुडियोमा आउनु होइन।
हामीले पछि लेखेको गीतहरू
स्टुडियोमा आएपछि तपाईँलाई यस्तो लाग्छ कि अब त्यो आफैलाई चाहिँ थाहा हुन्छ कि अब गाइरहेपछि आत्मबल बढ्छ नि त, कन्फिडेन्स बढ्छ कि, त्यो चाहिँ गाउन सकिन्छ।
नम्बर राखेर अब 30को गर्दाखेरि फोन त कि।
मेरो नम्बर त्यही हो होइन, नम्बर राख्नु, नम्बर छ, म कन्ट्याक्ट गर्ला। मेरो फेसबुक चाहिँ सागर सङ्गम खड्का छ। ल है ब्रदर, ल बाई गाइस, एउटा रमाइलो भिडियो बनायौँ यहाँ भाइसँग, लभ कन्टेन्टमा बनाएको थियौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो लाग्यो, साथीको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। फेरि बाँकी अर्को दिन अर्को भिडियोमा छुट्टै कन्टेन्टमा भेट्ने नै छौँ। अहिले भने छुट्छौँ। Bye bye.
By.
By.